नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। एकदमै नयाँ तरिकाले यो इतिहासमै मन्त्रीमण्डलहरूले चाहिँ यस्तो एक्सनमा गइरहेका छन्, एकदमै खुसी लागेको छ। तीनटा मन्त्री भएका छन्, उनीले घोषित गरिसके, तलब पनि नलिने, कुनै सुविधा पनि नलिने, कसैले माननीय पनि नलेखाउने, एकदम सिम्पल, जस्तो जनता त्यस्तै जनताले खोजेको सरकार र जनताको शासन आउँछ भनेर कसै व्यक्तिले भनेका थिए, यस्तै होला जस्तो लाग्यो मलाई। एकदमै खुसी लागिरहेको छ। अब गृहमन्त्री, अर्थमन्त्री भएका छन्। अब यिनीहरूले चाहिँ सबैभन्दा अब इतिहासमै राम्रो काम गरेर देखाउनु पर्नेछ। कुलमान घिसिङले घोषित गरिसके कि अब उद्योगहरूले खाएको पैसा, दुई तिहाईले उठाउन नसकेको पैसा, एक वर्ष पहिला यही पैसा उठाउँछु भन्दाखेरि कुलमानलाई त्यो सिइओ पदबाट निकालिएको थियो, तर अब एक वर्षपछि ठ्याक्कै मन्त्री बनेर आएका छन्। अब उनीहरूलाई चाहिँ सातो जाने गरी नोटिस राखेर, म्याद तोकेर उनीहरूको पैसा 22 अर्ब नेपाल सरकारको खातामा ल्याउनु पर्यो। योभन्दा राम्रो काम के नै हुन्छ? अब यो हुटहुटीको सरकार, यो देश बनाउने सरकार 5 वर्षको भइदिएको भए त झन् क्या मजा आउने थियो। हामीहरूले 5 वर्ष ढुक्कसँग कतिको फाइदा हुन्छ भनेर हिसाब गरेर बस्नुपर्ने थियो, तर केही छैन, विडम्बना। यो 6 महिना जान्छ यो सरकार। 6 महिनामा गर्न चाहेपछि यहाँ भ्रष्टाचारीहरूको र आतङ्कवादीहरूको लाई को सातो ल्याउन सकिन्छ भन्ने चाहिँ मैले अनुमान लगाएको छु। अब तपाईँहरू अब चुनावपछि पनि योभन्दा तगडा क्यान्डिडेट र मन्त्रीहरू हामीले यो देशले पाउनुपर्छ भन्न चाहन्छु म त। अब सबैजना मन्त्रीहरूलाई आफ्नो क्षमताले भ्याएसम्म र आफ्नो स्वभाव नबिगारेर यो देश र जनताको लागि सेवा गर्नुहोला। जेएनजीले बनाएको सरकार इतिहासमै यस्तो थियो भनेर नाम लेखाइदिनु होला भन्न चाहन्छु। र प्रधानमन्त्रीज्यूलाई पनि त्यो हुटहुटी राख्नुभएको छ, उहाँले पनि यो सरकारलाई पुरा सफल, दुई तिहाईको भन्दा सफल बनाएर जनता सामु चुनाव गराइदिनु होला। चुनावपछि जनताले आफ्ना देश हाँक्ने युवाहरू र मन्त्रीहरूलाई फेरि ल्याउनेछन् भन्न चाहन्छु। हस्त, नमस्ते।